तपाईँहरूको त सङ्क्रान्तिमै सक्नुभयो होला, हाम्रो त जिउँदैछ अझै पनि। सानो। नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत छ हजुरहरूलाई। आशा छ हजुरहरू जाति कुशल हुनुहुन्छ भनेर। आजको पनि यसरी दिन सुरु भइसकेको छ। म चाहिँ यसरी बारीतिर जाँदैछु र आज चाहिँ यो बारीमा मकै लाउनु पर्नेछ। यो चाहिँ बिहानको काम हो र आज दिनभरि मकै रोपेर नै बिताउने हो। घाम भने चाहिँ यसरी माथि आइसकेको छ र अब चाहिँ मेरो यो बारीमा काम सुरु हुन्छ। अब चाहिँ यहाँ ट्याक ट्याक ड्याङ खुन्ने हो, ड्याङमा मकै लगाउने हो। र ड्याङमा मकै लगाउनुको कारण चाहिँ किनभने भोलि पर्सि त्यसको बिबिचमा भटमास लाउनु चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ ड्याङमा मकै लगाउने हो। ट्याक्कै ड्याङ तानिसकेँ, यसरी मल फिन्जाइसकेँ, मकै बिउ पनि लगाइसकेँ। र मकै बिउ चाहिँ यसरी बाक्लो लाउनुपर्छ, किनभने अब कोकोलेहरू पनि आएर चढिदिन्छ, कोकोलेहरूले पनि खाइदिन्छ। त्यसले गर्दा बाक्लो मकै बिउ चाहिँ लाउनु। अहिले दिउँसोको समयमा चाहिँ मसँग यसरी माक्छ पनि ट्याक्कै मकै रोप्नु सघाउनु आइपुगेको अवस्था छ। ऊ चाहिँ बिउ लाउने, म चाहिँ ढ्याङ बनाउँदै मल फिन्जाउने। झोला भिर्दा दामी देख्दैछ हाम्रो लामा साहबलाई। केही छ भन्नु?
केही छैन नि।
यता त हेरौँ न हौ। हाम्रो लामा साहब। मैले चाहिँ ड्याङ तानेर मल फिन्जाइसकेँ। यहाँ हाम्रो माक्छ चाहिँ मकै बिउ लाखो लाखै झोलाले चाहिँ साह्रै सुहाइरहेको छ। अब चाहिँ हामी दुई कान्ला यो मकै रोपिसक्यौँ। अब दुई कान्ला रहेको छ, जाँदैछौँ। बुढो अगाडि अगाडि। बुढालाई आज घाममा साह्रै परेको होला, साह्रो पर्दैछ। अब पलैटी कसेर बसिरहने मान्छे मकै बारमा निस्किँदा त है, होइन?
त्यो साह्रै कमुलो यताको चाहिँ।
यो माटो कमुलो भएर त दिल भ्याक भ्याक भत्किन्छ पछि बर्खामा। अब चाहिँ हामी यो कान्लामा आइपुगेको छौँ। आज छिटो छिटो सकिनेछ दुई भाइ भएर। अब चाहिँ साथीहरू हामी चाहिँ तिन कान्ला मकै रोपिसकेर यो कान्लामा आइपुगेको छौँ। यो कान्लामा चाहिँ परदेखि रोप्दै आउनुपर्नेछ। यहाँ चाहिँ छर्नुपर्नेछ मकै। घाँस त काट्दैछ, डाला यतातिर लडाइँदैछ त हौ केटाहरूले त। पहिली मकै यसरी छर्नुपर्छ, त्यहाँदेखि चाहिँ खुन्नुपर्छ यहाँ चाहिँ अब चाहिँ, होइन?
आज यो बुढोको बिजोक हुँदैछ यहाँनिर मसँग। माक्साको खुनाइ पनि असल छ, दिँदैछ बुढोले, खुनेर आउँदैछ, पछाडि डेम्साएर आउँदैछ फेरि उसको चाहिँ। यता हेरौँ न, बुढो खुनेर आउँदैछ, यसरी डेम्साएर पनि आउँदैछ। आज चाहिँ माक्सा चाहिँ मसँग काम गराई हतु हुने पऱ्यो बेलुका 5:30सम्म चाहिँ बुढो मसँग अब यसरी यो मकैबारी खुनिसकेपछि इस्कुसको जरा घाँस के के गरिन्छ गरिन्छ दुई भाइ भएर आज चाहिँ। कतिको मजा आउँदैछ?
मजै आउँदैछ, मजै आउँदैछ।
यता हेरौँ न त, अनुहार हेरौँ त, मजा आउनेको अनुहार हेरौँ त।
के आउँछ मजा काम गर्दा चाहिँ?
काम गर्दा त मजा आउँछ त, मलाई त मजा आउँछ त अन्त।
तपाईँहरू पो बानी भएको र।
हाम्रो लामा बुढोलाई साह्रो परिरहेको अवस्था छ बारी खुन्नु चाहिँ, र पनि आजको मकै छरेर मकै रोपेर चाहिँ अब हामी सक्नु सक्नु आँटेको छौँ। यो सकिएपछि फेरि अर्को काम सुरु हुन्छ दुई भाइको चाहिँ। मस्त छ यो गाउँले जीवनसँग हाम्रो माक्सा पनि आज चाहिँ हेर्नु खुसी छ बुढो मेलो खुन्नु पाउँदा चाहिँ। जिन्दगीमा यसरी मेलो खुन्नु पाउँदा एकदम खुसी खुसी छ। मजा आयो भन्दा मजा आएको छैन भन्छ, थाक्यो मात्रै भन्छ खालि। अब हामीले त्यहाँदेखि खुनेर आएको, त्यहाँदेखि उता चाहिँ आलु छ। यो कान्डा चाहिँ एकदम लामो कान्डा भएको कारणले गर्दा चाहिँ ट्याक्कै आलु रोप्दा पनि 9-10 बोरा जान्छ यो कान्डामा पर चाहिँ।
अहिले सक्ने
अब सक्ने बेला त म बस्नु पऱ्यो नि, अब माक्साले खुनेको हेर्नु पऱ्यो नि त। अहिलेसम्म चाहिँ देखेको थिइनँ खुनेको कि। साथीहरू आजको मकै छर्ने मकै रोप्ने काम त्यसरी सकेको छौँ। अब भने चाहिँ फेरि घाँस काट्नुपर्ने हुन्छ। बाख्रा चाहिँ यहीँ यहाँ खोरमा छ, बाख्रालाई घाँस चाहिँ यही गगुन झार्नुपर्ने हुन्छ। अब बाख्रालाई घाँस झार्ने हो। तपाईँहरूको त सङ्क्रान्तिमै सक्नुभयो होला, हाम्रो त जिउँदैछ अझै पनि। साथीहरू आज चाहिँ इस्कुसको जरा यति मात्रै खुन्यौँ, अब भोलि खुन्ने। अब चाहिँ गएर फेरि यहाँ को नि के भन्दैछ माक्साले अर्कै काम गर्नुपर्छ भन्दैछ। यहाँ राख त के हो यो चिज चाहिँ गतिलो गतिलो छ बुइ। यसरी गाउँले जीवनसँग हरेक दिन हरेक समय जोडिनु भएकोमा र मेरो भिडियोलाई यसरी लाइक कमेन्ट सेयरहरू गरिदिनु भएकोमा र फेरि पनि तपाईँको माझमा यसरी उपस्थित हुनेछु। तबसम्मको लागि सबैलाई नमस्ते।